प्रदेश मुख्यमन्त्री र प्रदेश सभामुख सहित प्रदेश मन्त्रीको भागबण्डा मिलाउने जिम्मा पाएको दुई दलीय कार्यदलले काम अन्तिम चरणमा पुगेको जनाएको छ। प्रदेश नम्बर 1 र 3 मा एमाले एक्लैको बहुमत रहेको कारण यी दुवै प्रदेशको मुख्यमन्त्री एमाले पाउनेछ। प्रदेश 4 मा माओवादी केन्द्रका उच्च प्रोफाइलका नेता नरहेको र प्रदेश 5 मा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई प्रतिनिधि सभा उम्मेद्वार बनाउने क्रममा एमाले नेता शङ्कर पोखरेललाई मुख्यमन्त्री दिने सहमतिका कारण यी प्रदेशका मुख्यमन्त्री पनि एमाले पाउनेछ। प्रदेश नम्बर 6 मा एमाले एक्लैको 50% सिट रहे पनि माओवादीसँगको तालमेलको कारण पुरै समय माओवादीलाई दिने या कार्यकाल बाँड्ने भन्नेमा छलफल चलिरहेको कार्यदल सदस्य सुरेन्द्र पाण्डेको भनाइ छ। त्यस्तै प्रदेश नम्बर 7 मा एमालेका हाई प्रोफाइल नरहेका कारण माओवादी केन्द्रले दाबी गरेको छ।
हामीलाई अरू कसैको सहयोग नभइकन सरकार बन्न सक्ने, अरू चुनाव पनि हुन सक्ने अवस्था हुँदाहुँदै पनि हामी त्यो कुरा मान्दैनौँ। हामीले भनेका छौँ एकताको स्पिरिटको आधारमा सरकारको या संसदका भन्न सभामुख उपसभामुख मध्ये कहाँ मिलाउने हो त्यो मिलाएर भोलि समितिका सभापति समेत भागबण्डा गर्नु छ हामीले। त्यो चाहिँ हामीले पार्टी एकताको स्पिरिटको आधारमा गर्छौँ। सङ्ख्याले अर्को नतिजा भनेको भए पनि, अर्को कुरा बोलेको भए पनि, सङ्ख्याले अर्को सहयोग नचाहिने भनेको भए पनि हामी त्यो कुरालाई चाहिँ तफसिलमा राखेर हामी एकताको भावना सहित सङ्ख्या एकता यो दुईटा कुरालाई, दुईटा बुँदालाई बढी महत्त्व दिएर अनि व्यक्तित्व पनि, किन भन्दा कहीँ मुख्यमन्त्री व्यक्ति हुने व्यक्तित्वै नहोला, त्यहाँ माग्यो भनेदेखि त्यो भोलि त्यो सरकारको पोजिसन भूमिका कमजोर बनिदिएला, त्यो कुरालाई पनि ख्याल गरेर हामी यो सिटको तालमेल गर्ने कुरा, लेनदेनको कुरा टुङ्ग्याउँछौँ।
मुख्यमन्त्री बाहेक प्रदेश सभामुख र प्रदेश मन्त्रीको टुङ्गो पनि चाँडो लाग्ने कार्यदल सदस्य पाण्डेको भनाइ छ। यसरी बाँडफाँड गर्दा वाम गठबन्धनले आफ्नो सरकार गठन हुने प्रदेशहरूमा प्रदेश सांसदको 10% मात्र मन्त्री बनाउने निर्णय पनि गरेको छ। प्रदेश नम्बर 2 मा बाहेक अन्य 6 प्रदेशमा बहुमत रहेको वाम गठबन्धनले पार्टीको स्थिति, उम्मेद्वारको योग्यता र नेतृत्व क्षमताको आधारमा सिट बाँडफाँड गरिने जनाएको छ।
अब यसपछिका सबै प्रक्रियाहरूमा पनि 30 नघट्ने भयो, 40 नबढ्ने भयो, यही प्रिन्सिपलको बिचमा हामी सबै एकताको कुराको सम्पूर्ण फर्मुला यसै बिचबाट निकाल्नुपर्छ कि भन्ने लागिरहेछ मलाई। त्यस हुनाले यसैभित्र हामी चाहिँ एउटा निष्कर्षमा पुग्छौँ।
प्रदेश 1, 3, 4 र 5 को मुख्यमन्त्री एमालेलाई छाड्न तयार देखिएको माओवादी केन्द्रले ती प्रदेशमा सभामुखको दाबी गर्दै आएको छ। दुवै पार्टीका अध्यक्षको निर्देशनपछि कार्यदलले यी सबै विषयमा सहमति खोज्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।